नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ गैँडाकोट नवलपरासीमा र हामी दृश्य देख्न सक्छौँ यो भिरकुटी कागज कारखाना लिमिटेड नजिकैको चाहिँ अहिले बायाँ साइडमा यसरी समय रहिएको दृश्य र नारायणघाट बुटवल रोड एक्सपान्सन अन्तर्गत आजको यो भिडियो रहनेछ हाम्रो दाउन्नेसम्मको खण्डलाई चाहिँ भाग 1 भन्दै चाहिँ हामी भिडियो प्रस्तुत गर्दैछौँ र भाग 2 मा चाहिँ दाउन्ने बुटवल खण्ड पनि देखाउनेछौँ र यो भने पूर्वी खण्ड अर्थात् नारायणघाटदेखि दाउन्नेसम्मको हुनेछ। र अहिले हेर्न सक्छौँ हामी गैँडाकोट नवलपरासीको दृश्य र बायाँ साइडमा हामी देख्न सक्छौँ यसरी बेस राखेर चाहिँ अब पिच गर्ने तयारी अघि बढिरहेको अवस्था। र सबै खण्डमा के कस्ता कामहरू भइरहेका छन्, कुन खण्डमा चाहिँ काम सम्पन्न भइसकेको छ, कुन खण्डमा चाहिँ काम भइरहेको छ, हामी वृत्तान्तमा नारीबली सबै देखाउनेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। योहरू राखेर चाहिँ कम्प्रेस गर्ने चाहिँ काम अघि बढिरहेको छ। यसले पनि अलिकति गैँडाकोट तथा भरतपुरवासीहरूलाई चाहिँ अलिकति खुसीको खबर ल्याएको छ। र यसरी हेर्न सक्छौँ हामी ग्रेडर लागिरहेको दृश्य। यहाँ चाहिँ कम्प्याक्ट गरिँदैछ सडकलाई। गैँडाकोट 5 नवलपुर र यता हामी देख्न सक्छौँ गैँडाकोटबाट अलिकति माथि गइसकेपछि बायाँ साइडमा चाहिँ यसरी पिच भएको छ र हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ यस परियोजनाले चाहिँ पिच गरेको अवस्था र दायाँतिर पनि अब गिटीहरू राखेर सम्याउने काम अघि बढ्न लागेको देखिन्छ। र अहिलेलाई भने गैँडाकोटको स्थिति राम्रै छ र स्पिडमा काम भयो भने 1-2 महिनाभित्रमा चाहिँ सम्पूर्ण गैँडाकोट खण्ड चाहिँ सम्पन्न हुन सक्छ। र गैँडाकोट नारायणी पुलबाट चाहिँ लगभग लगभग 1 किलोमिटर जति चाहिँ अहिले बेस हालेर चाहिँ सम्याउने काम भइरहेको छ र छिट्टै त्यहाँ पिच पनि हुनेछ भने र सानो कच्ची सेक्सनपछि फेरि पिच सडकमा चाहिँ आएका छौँ र पहिलाको जस्तो छैन। अहिले चाहिँ थुम्सीसम्म पनि यसरी पिच भइसकेको अवस्था छ भने गैँडाकोट बजारमा चाहिँ थोरै खण्डमा चाहिँ पिच हुन बाँकी छ। र जयश्री खोलाको दृश्य हामी देख्न सक्छौँ। बायाँपट्टि चाहिँ पुल हाल्दै गरिएको अवस्था र लगभग लगभग अब सम्पन्न पनि भइसकेको अवस्था। र जयश्री रेस्टुरेन्टबाट चाहिँ अब हामी अगाडि बढ्ने क्रममा चाहिँ यस्तो देखिएको छ र पिचको अवस्था देखिएको छ र राम्रो छ सडक र बिचबिचमा चाहिँ डिस्टर्ब छन्, नभएका होइनन्। गैँडाकोट नारायणी पुल तर्ने बित्तिकै गैँडाकोट छिरेपछि र गैँडाकोटबाट थुम्सीसम्म आइपुग्दा चाहिँ बिचबिचमा कच्ची सेक्सन छन् र अलिकति समय चाहिँ लाग्छ यहाँ आउन। तर यद्यपि बिचबिचमा यस्ता सडकहरू पनि बनाइएको छ, पिच बनाइएको छ, त्यसैले पनि यात्रा चाहिँ अलिकति सहज भएको छ पहिलाको तुलनामा। होइन भने चाहिँ पहिला गैँडाकोटबाट थुम्सीसम्म आउन पनि निकै कष्टकर थियो। र एकातिर यसरी पिच भइसकेको अवस्था छ भने दायाँतिर हामी देख्न सक्छौँ बल्ल सम्याउने काम अघि बढिरहेको छ। र पाते ढिँडो थुम्सी बजारमा आएका छौँ हामी अब। र अब अगाडि यात्रा गर्ने क्रममा कस्तो छ सडक त्यो पनि हेर्दै अगाडि बढ्नेछौँ। र अहिले आएका छौँ हामी थुम्सी बजारमा। र थुम्सीदेखि गैँडाकोट चाहिँ धेरै टाढा नभए पनि अहिले बिचबिचमा यस्ता कच्ची सेक्सनले गर्दा चाहिँ अलि समय नै लाग्ने गरेको छ। लगभग लगभग भनौँ 15 देखि 20 मिनट चाहिँ नारायणीको पुल तर्ने बित्तिकै यहाँसम्म आउन चाहिँ लाग्दछ अहिले। र अब थुम्सेको मोड कटेर चाहिँ अब हामी थुम्सेको जङ्गलतर्फ लागिरहेका छौँ र दृश्य यस्तो छ। अलि अगाडिबाट चाहिँ हामी देख्न सक्छौँ पिच रहेछ र थुम्सेको जङ्गलको यात्रा सुरु भएको छ अब। र हजुरहरूलाई सर्वविदितै छ नारायणघाट बुटवल सडक खण्ड चाहिँ दुई भागमा विभाजन गरेर काम अघि बढाइँदैछ। प्रथम भाग र पूर्वी भाग भनौँ गैँडाकोटबाट दाउन्ने र दोस्रो भागमा चाहिँ दाउन्नेबाट चाहिँ बुटवल सेक्सन रहेको छ र धेरै समय भएको छ यो सडक विस्तार सुरु गरेको, लगभग 4 वर्ष पुग्न लागेको छ र कामको प्रगति त्यति राम्रो देखिएको छैन र पछिल्लो समयका अनुसार लगभग 50-55% मात्रै भौतिक प्रगति पुगेको चाहिँ समाचारमा आएको छ। र गैँडाकोट नगरपालिका वडा नम्बर 10 पितौजी र पितौजीमा हामी देख्न सक्छौँ दायाँतर्फ चाहिँ कालोपत्रे भएको र बायाँतर्फ चाहिँ अझै काम हुन बाँकी छ। र पितौजीबाट चाहिँ अब अगाडि हामी बढिरहेका छौँ र यहाँसम्म आउँदा चाहिँ गैँडाकोटमा काम भइरहेको अवस्था भने थुम्सीको जङ्गलमा एक साइडतिर पिच गर्न बाँकी रहेको अवस्थामा पनि काम भएको छैन र पितौजीमा पनि एक साइडतिर चाहिँ पिच हुन बाँकी नै छ, काम अघि बढेको छैन। गैँडाकोट नगरपालिका वडा नम्बर 10 नवलपुरमा आएका छौँ हामी अब। र नवलपुरको दृश्य यस्तो छ, बायाँ साइड पनि पिच भएको छ र दायाँ साइड पनि पिच भएको छ। मिडियनमा चाहिँ खासै काम गरिएको छैन। गैँडाकोट नगरपालिका वडा नम्बर 11 भेडाबारीमा आएका छौँ र भेडाबारी भन्ने बित्तिकै हामी यो के सम्झिनु पर्दछ भने नारायणघाट बुटवल सडक अन्तर्गतको पहिलो पिच भएको स्थान यही हो। परीक्षण पिच पनि भनेर बुझिन्छ र यहीँ भेडाबारीमै भएको थियो परीक्षण पिच। गैँडाकोट नगरपालिका वडा नम्बर 13 बेल्डिया र बेल्डिया बजारको दृश्य हामी देख्न सक्छौँ। यहाँ पनि काम भएको अवस्था छैन र यो पुरानो पिच हो र दायाँ र बायाँ यसरी सडक फराकिलो गरिएको छ तर काम अगाडि बढेको छैन। बेल्डिया बजारबाट अगाडि बढ्दाको दृश्य बायाँतर्फ हामी हेर्न सक्छौँ, पुल बनेको छ तर अगाडि फर्दर कामहरू भएका छैनन्। गैँडाकोट नगरपालिका वडा नम्बर 16 अमरापुरीमा आएका छौँ र अमरापुरीको दृश्य यस्तो छ। यहाँ पनि पहिल्यै पिच भइसकेको अवस्था हो यो, दायाँ र बायाँ दुवैतिर कम्प्लिट भएको छ। र यसरी हामीले चाहिँ देश नेपाल च्यानलमा मुगलिन पोखराको भिडियो पनि देखायौँ र आज यसरी बुटवल नारायणघाटको भिडियो पनि देखाउँदैछौँ र भविष्यमा हामी एसियन हाइवे पूर्वतर्फको दृश्य पनि देखाउनेछौँ। अलि पछि हाम्रो यात्रा चाहिँ उतातिर पनि हुनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यदि मुगलिन पोखराको हालसालै बनाइएको भिडियो देश नेपाल च्यानलको चाहिँ हेर्नुभएको छैन भने हामी त्यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा चाहिँ राख्नेछौँ, तसर्थ गएर हेर्नुहोला। र अब गैँडाकोट नगरपालिकालाई बिदा गर्दै हामी देवचुली नगरपालिकामा चाहिँ एन्ट्री गरेका छौँ र देवचुलीको स्थिति यस्तो छ र यहाँ पनि पहिले भएको हो पिच बायाँ र दायाँ। देवचुली नगरपालिका वडा नम्बर 16 रजहर बजारको हामीले दृश्य हेर्दै अगाडि बढ्यौँ र यस्तो छ, अलिकति पिच भएको अवस्था भने अलिकति कच्ची पनि देखिएको छ। र रजहर बजारबाट थोरै अगाडि आइपुग्दाको दृश्य यस्तो छ र हामी देख्न सक्छौँ बायाँतर्फ चाहिँ बेसहरू राखेर चाहिँ कम्प्याक्ट गरिसकिएको छ भने दायाँतर्फ चाहिँ पुरानो पिच बाटो नै छ।
र यसरी रजर बजारबाट अलिकति अगाडि यो स्थानमा आएपछि बल्ल कामदारहरूको उपस्थिति भेटिएको छ। 1 2 3 4 जना कामदारहरूको उपस्थितिमा यहाँ चाहिँ यो नाला बनाउने काम अघि बढिरहेको छ र यस्तो दृश्य देख्न सक्छौँ हामी देवचुली नगरपालिका वडा नम्बर 2 दुमकौलीको। र दुमकौलीमा थोरै काम अघि बढेको हो कि जस्तो देखिएको छ र एकतर्फी चाहिँ कालोपत्रे हुने तयारी चाहिँ अघि बढिरहेको अवस्था छ। दुमकौलीमा दायाँ साइडमा ट्रक चाहिँ उत्तानो परेको रहेछ र यसरी कच्ची सडकले चाहिँ यस्तो दुर्घटना जोखिम चाहिँ उत्पन्न गरिरहेको हुन्छ। र अब अहिले हामी आएका छौँ सिजी धाममा। सिजी धामको दृश्य र वरिपरिको दृश्य यस्तो छ र सिजी धामबाट अगाडि बढ्दाको दृश्य यस्तो छ। यहाँ पनि अब गिटीहरू राखेर चाहिँ कम्प्रेस गर्ने काम अगाडि बढिरहेको छ र एकतर्फी कालोपत्रे गर्ने काम अगाडि अब बढिरहेको छ। सिजी धाम कटिसकेपछि यो हो केउरेनी बजार र हामी देख्न सक्छौँ यता चाहिँ बाटोलाई चाहिँ कम्प्याक्ट गरिरहेको दृश्य र यता हेर्न सक्छौँ ग्रेडर लागिरहेको छ। र यता पनि देख्न सक्छौँ हामी ग्याबिन वाल लगाउँदै गरिएको दृश्य र यता अगाडि देख्न सक्छौँ पुलको काम पनि भइरहेको र राम्रै कामदारको उपस्थिति हामी देख्न सक्छौँ। र यसरी काम भइरहेको दृश्य देख्न पाउँदा चाहिँ हामी निकै हर्षित भएका छौँ र सम्भावना छन् बुटवलतर्फ जाँदा चाहिँ अब केही न केही काम चाहिँ देखिन्छ भन्ने चाहिँ लागेको छ। र दलदलेमा चाहिँ आएका छौँ र दलदले बजार समीपको दृश्य यस्तो छ। देवचुली नगरपालिका वडा नम्बर 13 दलदले बजारमा आइरहेका छौँ हामी र बजार क्षेत्रमा चाहिँ के कस्तो छ हेरौँ। र अलिकति सेक्सन कच्ची छ र अलिकति अगाडिबाट हामी फेरि पिच देख्न सक्छौँ दलदले बजारमा। र दलदले बजारबाट अब हामी अगाडि बढ्दैछौँ र दृश्य यस्तो देख्छौँ। र यसरी देश नेपाल च्यानलको भिडियो चाहिँ अब यस्तो सडकको अपडेट देखाउने क्रममा चाहिँ थोरै लामो चाहिँ हुन जान्छ र तसर्थ धैर्यपूर्ण सबै भिडियो चाहिँ हेर्नुहोला, किनभने हामीले सबै सेक्सन होल स्ट्रेस नै भिडियो खिचेका हुन्छौँ र हजुरहरूलाई चाहिँ बिचबिचमा म्युजिकहरू राखेर पज गरेर फास्ट फरवर्ड गरेर सकेसम्म सबै सेक्सन चाहिँ हामीले देखाउने कोसिस गरिरहेका हुन्छौँ र त्यो कोसिसलाई चाहिँ सफल पारिदिनु हुन अब हजुरहरूको काम हो। भिडियो हेर्नुहोस्, आफ्ना सामाजिक सञ्जालहरूमा पनि सेयर गर्नुहोस्, च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस् ताकि धेरैभन्दा धेरै दर्शकहरूको माझ यो भिडियो पुगोस् भन्न चाहन्छौँ। र यो दृश्य हामी देख्दैछौँ प्रगति नगर नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 15 प्रगति नगरको अवस्था यस्तो छ। बायाँ र दायाँ दुवैपट्टि पिच सडक भइसकेको छ र यसले अलिकति यात्रालाई भए पनि सजिलो बनाएको छ। र बुटवल जाने क्रममा सरस्वती अहिले भन्नुपर्दा चाहिँ गैँडाकोटमा काम भएको र त्यसपछि चाहिँ धेरै कच्ची सेक्सनहरू छन् जहाँ चाहिँ साना पुलहरू तथा कलभर्टहरू बनेका छन्। त्यहाँ चाहिँ सडक कच्ची भएकाले चाहिँ यात्रा कष्टकर छ। र अब सिजी धामतर्फ आएपछि अलिकति काम भएको दृश्य पाइयो र अहिले चाहिँ कन्टिन्युस रूपमा चाहिँ सेक्सन सेक्सनमा सबैमा काम भइ नै रहेको छ र यस्तो रिपोर्ट चाहिँ हामीले गर्न चाह्यौँ। र प्रगति नगरबाट अब हामी अगाडि बढ्दाको स्थिति यस्तो छ। यहाँ चाहिँ दायाँ र बायाँ यो रातो माटो राखेर चाहिँ कम्प्याक्ट गरिएको छ। प्रगति नगरबाट अब जङ्गलतर्फ छिर्न लागेका छौँ र जङ्गल पश्चात कावासोतीमा पुग्नेछौँ। र कावासोती बजार यहाँहरूलाई थाहै छ, पहिला नै पिच भइसकेको अवस्था हो। र जङ्गलको अवस्था के छ त्यो हेर्दै हामी अगाडि बढ्नेछौँ र कावासोती बजार पुग्नेछौँ र त्यहाँको दृश्य कस्तो हुनेछ त्यो पनि देखाउनेछौँ। र यसरी हामी कावासोती बजार आएका छौँ। कावासोती नगरपालिका वडा नम्बर 2 कावासोती र जङ्गलको यात्रा पछि कावासोती बजार आइपुगेका हौँ हामी।
कावासोती नवलपुर बजारको स्थिति यस्तो छ। बायाँ साइड दायाँ साइड दुवैतर्फ चाहिँ पिच भइसकेको अवस्था र पुरानो कावासोतीतिर के छ हालखबर त्यो पनि हेर्नेछौँ हामी। र त्यसपछि सुरु हुने जङ्गलको अवस्था के छ, त्यहाँ काम भएको छ कि छैन त्यो पनि हेर्नेछौँ। र दुम्कीबास अरुण खोलातर्फको काम के कस्तो भइरहेको छ, त्यहाँ चाहिँ पछिल्लो समय काम भएको थिएन र अहिले सायद काम भएको छ कि जस्तो लाग्दछ हामीलाई, त्यो सेक्सन पनि हेर्नेछौँ। र दाउन्नेको त यात्रा भइहाल्यो। कावासोती नगरपालिका वडा नम्बर 9 मा चाहिँ आएका छौँ हामी। र यो कावासोती बजार सम्पन्न भए लगत्तै फेरि अर्को जङ्गलको यात्रा गर्न लागेका छौँ हामी अब। र कावासोती पुरानो बजारतर्फ भन्ने काम हुन बाँकी नै छ। र हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ पहिले यो गिटी हालेर कम्प्रेस गरिएको थियो र त्यसपछि काम भने अगाडि बढाइएको छैन। र डन्डा बजारतर्फ अब हामी लाग्दैछौँ र डन्डा बजार आउन अघिको दृश्य यस्तो छ। बायाँतर्फको यो पुल बन्दैछ भने यो दायाँपट्टिको चाहिँ पुरानै पुल हो। र डन्डा बजारको दृश्य यस्तो छ। दायाँ साइडमा चाहिँ पहिल्यै पिच भएको अवस्था थियो भने बायाँ साइडमा चाहिँ अझै पिच हुन सकेको छैन। र डन्डा बजारको स्थिति यस्तो छ। र कावासोती नगरपालिका वडा नम्बर 16 डन्डा बजारको स्थिति यस्तो छ। दायाँ साइडमा हामी हेर्न सक्छौँ राम्रो कालपत्रे बनाइएको छ भने बायाँतर्फ अझै काम हुन बाँकी रहेको अवस्था। र यसरी कावासोती पछि आउने डन्डा बजारको दृश्य यस्तो छ। अब हामी डन्डाबाट उता माथिको जङ्गलतर्फ फेरि प्रवेश गर्न लागेका छौँ र जङ्गलको स्थिति के छ, त्यहाँ काम भएको छ कि छैन त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। पत्थर खोला पुल र पत्थर खोलामा पनि बायाँतर्फ पुलको काम अघि बढिरहेको छ भने दायाँतर्फको यो बेली ब्रिज हो र पुरानै पुल हो यो। र अब हामी डन्डाको जङ्गलतर्फ प्रस्थान गरिरहेका छौँ र डन्डाको जङ्गलमा चाहिँ काम के कस्तो रूपमा अगाडि बढेको छ त्यो हेर्दै अगाडि बढ्नेछौँ। र यो हो डन्डाको जङ्गल। र बायाँ साइडमा हामी हेर्न सक्छौँ यसरी चाहिँ बेसहरू थुपारेर चाहिँ कम्प्रेस गर्न लागेको हो कि जस्तो लाग्दछ डन्डाको जङ्गलमा। र उपकरण र कामदारको उपस्थिति भने देखिएको छैन। अलि अगाडि देखिहालिन्छ कि त्यो पनि हेर्दै अगाडि बढौँ। र यहाँ चाहिँ भर्खर भर्खरै बल्ल यो बेसको काम अगाडि बढ्दैछ र छिट्टै पिच हुने तयारीमा अघि बढेको छ यो डन्डाको जङ्गल। र यसरी हामी बायाँ साइडमा देख्न सक्छौँ गजब तरिकाले चाहिँ समाइएको छ र आशा छ अब छिट्टै यो डन्डाको जङ्गलमा पनि पिच हुनेछ भनेर। काम चाहिँ द्रुत गतिमा अगाडि बढ्न सकेको छैन। बिचबिचमा चाहिँ ठेकदारले कामै नगरी बसेको पनि छ भने अहिले चाहिँ हालसालै अब ठेक्का रद्द गर्ने भनेपछि बल्ल ठेकदारले पनि काम अघि बढाइरहेको छ। र यसरी अब हामी डन्डाको जङ्गलबाट अब यात्रा अगाडि बढाउँदैछौँ र स्थिति देख्न सक्छौँ। दायाँ साइडमा चाहिँ पहिले पिच भइसकेको अवस्था छ भने बायाँ साइडमा चाहिँ बेसलाई थुपारेर काम अघि बढाइँदैछ र कामदारको उपस्थिति पनि देखिएको छ। र अहिले कामदारको खाना खाने समय भएको अवस्था हो यो, त्यही भएर पनि कामको हलचल नदेखिएको होला अहिले। र यद्यपि अहिले डन्डाको जङ्गलमा भने काम सुचारू नै भइरहेको अवस्था जानकारी गराउन चाह्यौँ।
र यसरी देख्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ यसरी कम्प्याक्ट गरिएको छ बेस हालेर। अब पिच गर्ने तयारी चाहिँ अगाडि बढ्दैछ। र बायाँ साइडमा भने हामी देख्न सक्छौँ कच्ची छ सडक। र मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 चोरमारामा चाहिँ आएका छौँ हामी। र अगाडिको जङ्गल जुन चाहिँ हामीले डन्डाको जङ्गल भन्यौँ, सायद त्यो चोरमाराको जङ्गल भनेर भनिन्छ होला। गिरबारी पुलको दृश्य हामी देख्न सक्छौँ। यो पुरानो पुल हो भने बायाँतर्फ हामी देख्न सक्छौँ पुलको पिलरहरूको कम्प्लिट भएको, फाउन्डेसन पनि हालिएको। मध्यबिन्दु नगरपालिका वडा नम्बर 8 चौरङ्गी। र अब स्पेसली हाम्रो फोकस यो सेक्सन जुन चाहिँ चोरमाराबाट दुम्कीबाससम्मको स्थिति कस्तो छ, पछिल्लो समय यही सेक्सन थियो जुन चाहिँ धेरै समय जाँदा पनि कामै नभएको सेक्सन हो यो। र अहिलेको स्थिति के छ त्यो पनि हेर्दै अगाडि बढ्नेछौँ। दुम्कीबास बजार एरियामा पिच भएको छ कि छैन र त्यहाँभन्दा अगाडिका स्थानहरूमा पिच भएको छ कि छैन त्यो पनि हेर्दै हामी अगाडि बढ्नेछौँ। र यो भिडियो दाउन्नेको मध्य भागमा गएर चाहिँ टुङ्ग्याउनेछौँ र दोस्रो भाग भन्दै फेरि दाउन्नेबाट बुटवलको पनि प्रस्तुत गर्नेछौँ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 8 फुलबारी नवलपुर भनेर लेखिएको छ। र अब फेरि जङ्गलको यात्रामा लागेका छौँ, यो दुम्कीबासको जङ्गल। र जङ्गल कट्ने बित्तिकै अब हामी अरुण खोला हुँदै दुम्कीबास बजारसम्मको यात्रा गर्नेछौँ। र अब हामी दुम्कीबासको जङ्गल कटेका छौँ र यहाँ चाहिँ दुम्कीबासको जङ्गलमा चाहिँ धेरै काम हुन बाँकी रहेको रहेछ। यद्यपि काम भने एकतर्फी कालोपत्रे गर्ने काम, बेस हाल्ने काम आदि भइ नै रहेको छ। र विनयी पुलमा आएका छौँ हामी। विनयी पुलको बायाँ साइडमा हामी देख्न सक्छौँ नयाँ पुलको काम अगाडि बढिरहेको छ भने यो चाहिँ पुरानै पुल भइहाल्यो। र अब हामी विनयी खोला कट्ने बित्तिकै दुम्कीबास बजारमा चाहिँ प्रवेश गरेका छौँ र दुम्कीबासबाट अब उकालो लाग्दै हामी दाउन्नेतर्फ लाग्नेछौँ। र यो हो दुम्कीबास बजार। यहाँ पनि खासै काम भएको देखिएको छैन, यद्यपि यता टेवा वाल लगाउने काम चाहिँ पछिल्लो समयमा भएको रहेछ। र यता हेर्न सक्छौँ हामी कामदारको उपस्थिति टेवा वाल लगाइँदै। र यसरी भए पनि अलिअलि काम चाहिँ सुरु भएको देख्दा खुसी लाग्यो दुम्कीबास बजारमा। पहिला चाहिँ एकदमै सडक कच्ची थियो, यात्रा कष्टकर थियो। अब छिट्टै काम भइदियो भने दुम्कीबास बजारमा पिच भयो भने धेरै राम्रो हुने थियो। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 दुम्कीबास बजारको दृश्य यस्तो छ। भर्खर भर्खरै टेवा वाल लगायतका काम मात्रै भइरहेका छन्। र अब हामी दुम्कीबास बजार कटेपछि अब उकालिने क्रममा दाउन्नेतर्फ सोझिन लागेका छौँ। र धेरै नै क्रिटिसिजम फेस गरेको यो दाउन्ने खण्ड अहिले के हुँदैछ त्यो पनि हेरौँ र के कामले गति लिएको छ त। स्टार्टिङ फेजमै देख्न सक्छौँ यहाँ टेवा वालको काम सुरु भइरहेको दाउन्नेको यो बटम फेदीमा। र अब हामी माथि लाग्दैछौँ दाउन्नेतर्फ। र मेरो विचारमा चाहिँ दाउन्नेमा चाहिँ सुरुङ मार्ग भइदिएको भए धेरै राम्रो हुन्थ्यो। पूर्व पश्चिम हाइवेको लागि चाहिँ यो अपरिहार्य नै थियो, तर दुःखदपूर्ण कुरा त्यो भएको छैन। स्पेसली यो सडक चाहिँ अलिकति समाएर माटे भरेर यसरी नै गरिदिए राम्रो हुन्थ्यो भन्न चाह्यौँ हामी। र दाउन्नेको उकालोको अवस्था यस्तो छ, कतै चाहिँ टेवा वाल लगाइएको छ भने कतै अझै लगाउन बाँकी नै छ। र सडक चाहिँ एकदमै यो धुलो उड्ने भएको छ अहिले। र दैनिक यस्तो ठुलो ट्राफिक जाम चाहिँ भइरहेको हुन्छ यो खण्डमा। र हामी हेर्न सक्छौँ निकै ठुलो जामको लाइन चाहिँ अहिले लागेको छ।
र अर्को खाडल यस्तो खनिएको छ, यसले गर्दा पनि अलिक ट्राफिक जाम हुनसक्छ। र यता कर्नरमा हेर्न सक्छौँ हामी, ट्राफिक चाहिँ अलि पास नभएको अवस्था। र यसरी दोहोरो मोडमा चाहिँ गाडी ठोकिएको हिसाबले चाहिँ जाम भएको रहेछ। बाइक भएर चाहिँ भित्रभित्रबाट छिर्न पाइयो, होइन भने चाहिँ यो जाम हेर्दा चाहिँ लगभग लाग्ला अझै 2 घन्टा जति खोल्नलाई, र त्यस्तो देखिएको छ। र हामी हेर्न सक्छौँ यता दाउन्ने डाँडाको यो गहिराइमा चाहिँ पुरै कुहिरो लागेको अवस्था र कुहिरो चाहिँ वारपार गरिरहेको यो ठाउँबाट देख्न सक्छौँ हामी। र दायाँ साइडमा हामी देख्न सक्छौँ टेवा वालको काम भइरहेको छ। र यता पनि अब टेवा वाल लगाउनका लागि पहाड चाहिँ काट्ने काम अघि बढिरहेको छ दाउन्ने डाँडामा, र हामी दृश्य देख्न सक्छौँ। यसरी चाहिँ पहाड काट्ने काम भइरहेको छ र टेवा वाल लगाउने काम अगाडि बिस्तारै बढ्दैछ। र दाउन्नेको मध्य भागमा चाहिँ हामी आएका छौँ र यो लगत्तै हामी यो भिडियो यहीँ टुङ्ग्याउँछौँ। र पार्ट 1 भन्दै अथवा भाग 1 भन्दै र यो आयोजनाको पनि पूर्वी खण्ड दाउन्ने गैँडाकोटको स्थिति यस्तो रहेको छ। गैँडाकोटमा अलिअलि काम भएको र त्यसपछि लगातारै हामी सिजी धामसम्म आउँदा चाहिँ खासै काम भएको देखिएन। यद्यपि त्यो सेक्सनमा धेरै पिच त भइसकेको छ, तर जहाँ जहाँ पिच गर्नुपर्ने थियो त्यहाँ पनि काम नभएको अवस्था देखियो। र सिजी धाम कटिसकेपछि भने ठाउँ ठाउँमा काम चाहिँ भइरहेका छन्। र यता लुम्कीबास बजारमा अलिअलि टेवा वाल लगाउने, अरुण खोलामा पनि थोरै थोरै काम देखियो। अरुण खोला जङ्गलमा, लुम्कीबासको जङ्गलमा नै अलिअलि एक साइडतिर चाहिँ पिच गर्ने तयारी अगाडि बढाइएको छ। त्यही भयो आजको अपडेट। र भविष्यमा पनि देश नेपाल च्यानलमा हामी बुटवल नारायणघाट सडक खण्ड जबसम्म यो काम सम्पन्न हुँदैन तबसम्म हाम्रो अपडेट कायम रहि नै रहन्छ। र यसो भन्दै दाउन्ने डाँडाबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।